प्रधानमन्त्री र चीनका राष्ट्रपतिसँग सँगै बसेर नेपालको आर्थिक विकास र समृद्धिको बारेमा तपाईहरुले गर्नुपर्ने सहयोगको बारेमा मैले सिधा सिधा कुरा गर्दासम्म पनि नेपालमा एक थरी मान्छेहरूले भ्रम छर्न खोजिरहेका थिए। नेपालको राष्ट्रिय हितलाई प्रचण्डले र प्रचण्ड नेतृत्वको सरकारले राम्रोसँग प्रतिनिधित्व गर्दैन कि भनेर काफी भ्रम फैलाउने कोसिस भयो। तर पछिल्लो पटक मैले चीन भ्रमणमा गएर त्यहाँका राष्ट्रपति सी जिनपिङसँग पनि नेपालको समग्र आर्थिक विकास र राजनीतिक स्थायित्वको बारेमा मैले सिधा र प्रष्ट भाषामा कुरा राखिसकेपछि र पछिल्लो पटक यो वान बेल्ट वान रोड भनेर तपाईहरुले सुन्नुभयो होला, त्यो वान बेल्ट वान रोडमा मैले आफ्नै पहलमा विशेष रूपले हस्ताक्षर गरिसकेपछि, त्यसको समझदारी पत्रमा हस्ताक्षर गरेपछि अब चीनबाट बाटो जोड्ने कुरामा, रेलवे लाइन बिछ्याउने कुरामा, ठुल्ठुला उद्योग धन्दाको लागि लगानी ल्याउने बाटो खुलेको छ र अहिले छिमेकीहरूसँग एउटा सन्तुलित सम्बन्ध बनिएको छ। राष्ट्रिय एकता सहित राष्ट्रिय स्वाधीनता सुदृढ पनि भएको छ। म यसबाट के भन्न चाहन्छु भने 10 महिनामा हामीले मूल्य वृद्धिलाई रोकेर 12 वर्ष यताकै सबभन्दा कम मूल्य वृद्धि अथवा स्थिर मूल्य राख्यो वस्तुहरूको भाउमा र नेपाली जनताको जीवनमा सबैभन्दा कम चाहिँ तपाईको मूल्य वृद्धिको भार बोकेको वर्ष पनि मैले प्रधानमन्त्री सम्हालेपछिको वर्ष हुन आइपुग्यो। मैले एकचोटि सिंहदरबारमा अस्ति भने, तर निर्वाचनमा कता कता परिणाम हेर्दा हामीले चामल त फलायौं तर बिक्री गर्न जानेनौं कि भनेर मैले भनेको थिएँ, सायद तपाईँहरूले सुन्नुभयो होला। अरूहरूले कुहेको पिठो पनि राम्रो प्रचार गरेर बेचे, पैसा कमाए। हामीले चामल, राम्रो चामल मसिनाको फलाएर पनि बेच्न जानेनौं भने मैले। तर मलाई अहिले के विश्वास छ भने तपाईँहरू यहाँ जुन उत्साहको साथ सहभागी हुनुभएको छ, तपाईँहरू सबै पक्कै पनि कुहेको पिठो होइन, अब चामलै किनेर भात खानेतिरै तयारीमा हुनुहुन्छ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। मैले अर्को एउटा कुरा तपाईँहरूसँग के भन्न चाहन्छु भने, एउटा किसानले बाली लगाउँछ, बडो मेहनत गरेर जमिन खनजोत गरेर धेरै पसिना बगाएर बाली लगाउँछ, मलजल गर्छ, गोडमेल गर्छ, बाली फल्छ र भित्र्याउने समय आउँछ। नेपालमा हिजो सामन्ती युगमा अलि बढी के थियो भने गरिब किसानहरूले बाली लगाउने, मेहनत गर्ने, तर फल फलेपछि, बाली फलेपछि भकारीमा भित्र्याउने काम चाहिँ सामन्तहरू, जमिनदारहरू, जाली फटाहरू, शोषकहरूले भित्र्याउने। अनि गरिब किसानको घरमा फेरि पनि भोक भोकै, फेरि पनि अभावै अभाव, दुखै दुःख मात्रै बेहोर्ने प्रचलन थियो सामन्ती युगमा। अहिले यो नेपालमा जुन संघीय लोकतान्त्रिक गणतन्त्र फलेको छ, यो संघीय लोकतान्त्रिक गणतन्त्रको बाली फलाउनको निम्ति माओवादी र नेपाली जनताले निकै ठुलो त्याग, तपस्या र बलिदान गरेको छ र मात्रै संघीय लोकतान्त्रिक गणतन्त्रको बाली फलेको हो। अहिले स्थानीय तहको निर्वाचन मेरो विचारमा नेपाली जनताको विजयको एउटा राम्रो प्रतिफल हो, किनकि पहिलो पटक सयौं वर्ष यता नेपाली जनताले स्थानीय तहको निर्वाचन मार्फत आफ्नो सरकार आफै छान्दैछन्। त्यहाँ न्यायपालिका पनि हुन्छ, त्यहाँ कार्यपालिका पनि हुन्छ र त्यहाँ व्यवस्थापिका पनि हुन्छ। त्यसो भएर हामीले के भनेका छौँ भने सिंहदरबारको अधिकार नेपाली जनताको घर दैलोमा पहिलो पटक आइपुगेको छ, सिंहदरबार आएको छ। तपाईँ हामीले अहिले कुनै गाउँ पञ्चायतको प्रधान पञ्च चुन्दै छैनौँ, हामीले कुनै गाउँ विकास समितिको अध्यक्ष जस्तो हिजोको चुन्दै छैनौँ। हामीले त एउटा नयाँ सिंहदरबार चाहिँ गाउँ गाउँमा सिंहदरबारको निर्वाचन गर्दैछौँ या सरकारको निर्वाचन गर्दैछौँ। त्यसकारण गणतन्त्रको उज्यालो मानिसहरूलाई के लागेको थियो भने राजा भन्दा पनि त्यस्तै जनताको जीवनमा कुनै खास परिवर्तन भएन, दुःख मात्रै। बहुदल आउँदा पनि त्यस्तै, अब संघीय लोकतान्त्रिक गणतन्त्र आउँदा पनि खासै जनताको जीवनमा फरक परेको छैन भन्ने कुरा सबैको लागि चिन्ताको विषय थियो। र मैले यो पटक प्रधानमन्त्रीको हैसियतमा यो परिवर्तन संस्थागत गर्नको लागि स्थानीय तह अनिवार्य छ र स्थानीय तहमा जनताको अधिकार केन्द्रित गरेर मात्रै।
गणतन्त्र भनेको अरू सबै व्यवस्था भन्दा राम्रो व्यवस्था रहेछ भन्ने कुरा प्रमाणित गर्न सकिन्छ। त्यसकारण यो संघीय लोकतान्त्रिक गणतन्त्र ल्याउनेमा नेपाली कंग्रेसको चाहिँ त्यस्तो कुनै इच्छा, गणतन्त्र हुनै पर्छ भनेर संघर्ष उहाँहरूले गर्नुभएको होइन। यो कुरामा हामी कोही भ्रममा पर्न पर्ने आवश्यकता छैन। एमाले भन्ने पार्टी त गणतन्त्र विरोधी नै पार्टी हो। 63 सालको